नुवाकोटको ऐतिहासिक धरोहर साततले दरबारको पुनर्निर्माण तीव्र गतिमा भइरहेको छ। 2072 सालको भूकम्पबाट क्षतिग्रस्त बनेको दरबार सहित त्यस परिसरमा रहेका पुरातात्विक एवं धार्मिक सम्पदाको पुनर्निर्माण भइरहेको हो। दरबार सहित परिसरमा रहेका विभिन्न धार्मिक सम्पदा र ऐतिहासिक संरचनाको पुनर्निर्माण 3 चरणमा गर्ने लक्ष्य अनुसार पहिलो चरणमा दरबार र तुलजा भवानी मन्दिरको पुनर्निर्माण गर्न लागि छ।
हेरेर गरिन्छ र त्यसपछि तलेजु भवानी मन्दिर चाहिँ त्यसको अवस्था हेरेर रेट्रोफिट गर्न मिल्ने या चाहिँ पुनर्निर्माण गर्न मिल्ने त्यो हेरेर पुनर्निर्माण हुन्छ। त्यो दुईटा अहिले पहिलो चरणमा। दोस्रो चरणमा गारतघर, रङ्गमहल र नारायण विष्णु।
चीन सरकारको सहायतामा गत असार 25 गतेदेखि चिनिया प्राविधिकको नेतृत्वमा नेपाली कामदार परिचालन गरेर सुरु भएको पुनर्निर्माण कार्य अन्तर्गत बर्खामा थप क्षति पुग्न नदिन साततले दरबार र तुलजा भवानी मन्दिरमा ओत लगाउने कार्य भइरहेको छ।
धेरै उत्साहजनक थियो भनेदेखि भूकम्पपछि चाहिँ हामी निरुत्साहित भयौँ, के भने भूकम्प गएपछि हाम्रो यत्रो धरोहरहरू चाहिँ सबै चाहिँ भग्नावशेष भयो, जसको कारणले गर्दा पर्यटकको आगमन कम भयो। त्यसलाई अब पुनर्निर्माण अब धेरै वर्षपछि पुनर्निर्माण हुँदाखेरि हामीलाई चाहिँ साह्रै हर्ष उल्लास छ।
पर्यटकीय गन्तव्यको प्रचुर सम्भावना बोकेको नुवाकोटको साततले दरबार पुरानै शैलीमा पुनर्निर्माण हुने भएपछि स्थानीयहरू हर्षित भएका छन्।
तपाईँले पनि निरीक्षण गर्नुपर्छ भन्ने कुरा गर्दा जाँदाखेरि म 5 तलासम्म माथि उक्लिँदाखेरि त्यसमा चाहिँ भित्र बाहिर चाहिँ अब जुन रडहरूले फलामहरूले चाहिँ बारहरू राखिएको छ उसलाई संरक्षणको लागि भने भित्र काठले चाहिँ सम्पूर्ण तल्लो तलादेखि नै माथिसम्म नै 5 तलासम्म चाहिँ।
नुवाकोट दरबार सहित आसपासको क्षेत्रका धार्मिक तथा सांस्कृतिक सम्पदालाई 2072 साल वैशाख 12 गतेको विनाशकारी भूकम्पले क्षति पुर्याएको थियो।